दर्शकवृन्द नमस्कार। सूचनालय पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ। म सम्झना उप्रेती। हामी मूलत यस कार्यक्रममा एकजना विशेषज्ञ डाक्टरसँगको कुराकानीलाई यहाँको साथमा प्रस्तुत गर्दै आइराखेका छौँ। आज हामीसँग हुनुहुन्छ आयुर्वेदिक क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएको डाक्टर लक्ष्मण पौडेल आज हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँगको कुराकानीमा ग्यास्ट्रिक रोगको विषयमा यावत छलफल गर्नेछौँ र कार्यक्रम पश्चात तपाईँहरूले ग्यास्ट्रिक रोगसँग सम्बन्धित विभिन्न तपाईँको मनमा उब्जने प्रश्नहरूको जवाफ पाउनुहुनेछ भन्नेमा हामी ढुक्क छौँ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
म ठिक छु।
हजुर, मैले हजुरलाई सुरुवातमै प्रश्न राख्न चाहेँ। नेपालीहरूको राष्ट्रिय रोग नै हो यो, होइन? हामी यो अर्थमा पनि बुझ्न सक्छौँ। ग्यास्ट्रिक रोग भन्नाले चाहिँ के बुझिन्छ सामान्य अर्थमा?
यस्तो छ, अहिले तपाईँले जुन कुराहरू भनिरहनु भयो, राष्ट्रिय रोग भनेर ग्यास्ट्रिकलाई नाम लिनुभयो।
हजुर हजुर
मूलत यो चाहिँ ग्यास्ट्राइटिस अथवा पेटभित्र जुन ग्यास्ट्रिक भनेको आमाशय योसँग सम्बन्धित के भन्छ त्यसको लेयरहरू जुन बनेको हुन्छ तहगत, त्यसमा हुने सुजनहरू भयो भने यसलाई ग्यास्ट्राइटिस भनेर भनिन्छ।
हजुर
अब राष्ट्रिय रोगको विषयमा चाहिँ थोरै भनिहाल्दाखेरि चाहिँ यो हामीले बनाएको हो नि त। हाम्रो खानपिन अथवा हामीले यो रोग बढ्नलाई के के गर्नुपर्छ त्यही त्यही काम हामी गर्छौँ, अनि त्यही भएर सबैजनालाई भएको भएर यतातिर चाहिँ यो शब्द प्रयोग भइराखेको हो।
हजुर हजुर हजुर
तर यसलाई त्यति साह्रै बनाउनुपर्छ भन्ने छैन। हामीले सामान्य जीवनशैलीहरू अलिकति चेन्ज गऱ्यौँ, हामीले थोरै पनि खानपिनको कुराहरूलाई परिवर्तन गर्न सक्यौँ भने यो राष्ट्रिय रोग होइन, यो ठुलो समस्या होइन।
हजुर। के यो नेपालीहरूको खानपान र जीवनशैलीले गर्दा चाहिँ यो रोग राष्ट्रिय रोग बन्न गएको हो त? हामीहरूले प्रयोग गर्ने जीवनशैलीहरूले गर्दाखेरि नै केही हदसम्म हामी रोगको शिकार भइराखेका छौँ त?
हो त। तपाईँको हामीले के खाइरहेछौँ त? हाम्रो बिहान उठे पछाडि हामीले खानेकुरा के छ?
हजुर
बिहान उठे पछाडि खाली पेटमा हामी दुधको चिया खाइरहेछौँ, सत्य कुरा हो नि त।
हजुर।
हामीले खाली पेटमा दुधको चिया खाइरहेछौँ अथवा दिउँसो खाजा खान्छौँ, कुनै अफिसमा काम गरिरहेको छौँ, हामीले खाजामा के खाइरहेछौँ त? हामीले भन्छौँ कि बिरामीलाई, मैले आफू बिरामीलाई पनि भनिरहने गरेको हुन्छु कि तारेको खानेकुराहरू अथवा भुटेको खानेकुराहरू नखानु, के भन्छ मैदाबाट बनेको खानेकुराहरू, रिफाइनरी खानेकुराहरू नखानु, प्याकेटमा पाइने प्याकेट बन्द जुन जङ्क फुडका कुराहरू नखानु भने पछाडि बिरामीले मलाई उल्टै क्वेसन गर्नुहुन्छ क्या, डाक्टर साहब खाजा खाने के त?
यस्तो हजुर हजुर हजुर। त्यो त क्वेसन उठ्ने कुरा नै भयो नि, होइन?
हेर्नु न, बिरामीले हामीलाई नै सोध्नुहुन्छ कि खाजा खाने के त?
हजुर
हो, हामीले यस्तो समाज, हामीले यस्तो ऊ चाहिँ निर्माण गरेको छौँ नि कि त्योभन्दा विकल्प हामीले केही पनि सोच्न सकेका छैनौँ।
हजुर
हामीले टिफिन घरबाट बोकेर अफिस जाने कुरा सोचेकै छैनौँ।
हजुर
हामी कोही पनि त्यस्तो गर्दैनौँ नि त। हामीले फलफुलहरूले पनि हामीलाई दिउँसोको नास्ता अथवा बिहानको सुरुवातमा हामीले यो कुराहरू खाने अथवा हाम्रो लन्च टाइम यति बेला खाने भनेर हामीले त्यो कुराहरू भनेकै छैनौँ नि त, त्यतापट्टि सोचेकै छैनौँ क्या।
हजुर
हामी त बिहान उठ्ने, खाने, के भन्छ खाना खाइसके पछाडि सिधै अफिस जाने, अफिसमा गइसके पछाडि मोमो, चाउमिन, पिरो अथवा त्यो मैदाबाट बनेको चिजहरू खाइरहेछौँ।
हजुर
फेरि बेलुका घर आउँछौँ अनि त्यस पछाडि चाहिँ हामी फेरि खाना खान्छौँ। घरमा खानेकुरामा अलिकति फरक होला है।
हजुर। यो ग्यास्ट्रिक रोग हुँदै हुँदै गएर चाहिँ पछि अल्सरमा परिणत हुने कुराहरू पनि आइरहेको हुन्छ नि त। ल, ग्यास्ट्रिक बिग्रेर उसलाई अल्सर भएछ भन्ने कुराहरू पनि धेरै मान्छेहरूले भन्नुभएको मैले सुनिरहेको छु, होइन? सुरुवातमा ग्यास्ट्रिक हुने अनि त्यसको उपचार पद्धतिहरू नअपनाएको कारणले गर्दा चाहिँ अल्सरमा परिणत हुने हो त?
हो, यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने नि, जुन हामीले हाम्रो शरीरमा आमाशयमा खाना पचाउनको लागि जुस, ग्यास्ट्रिक जुस हुन्छ।
हजुर
ग्यास्ट्रिक जुसमा चाहिँ तपाईँको HCl भन्ने हाइड्रोक्लोरिक एसिड अथवा अम्लीय तत्त्व पनि हुन्छ हो।
हजुर
यसको उत्पादन धेरै भयो, यसले चाहिँ के भन्छ सुरु सुरुमा सामान्य लक्षणहरू देखाउँदाखेरि मुखमा अमिलो पानी आउने अथवा पेटहरू छातीहरू पोले जस्तो हुने, यस्तो समस्याहरू भनेको यसको सुरुवाती समस्याहरू हुन् है।
हजुर हजुर हजुर
सुरुवाती समस्या यो कुरा भइसके पछाडि चाहिँ त्यति बेला हामीले केयरलेस गऱ्यौँ अथवा त्यति बेला पनि समस्या अलिअलि छ भनेर हामीले सही उपचार गरेनौँ अथवा तपाईँको भनिसके पछाडि यसले पछाडि पछिल्लो चरणमा चाहिँ त्यसले फ्रिक्वेन्टली त्यही कुराहरू दोहोरिरहँदाखेरि त्यहाँनिर त्यही एसिडको कारणले घाउ बन्दै जाने, सामान्य जुन के भन्छ त्यहाँको जुन म्युकोजल मेम्ब्रेन छ ग्यास्ट्रिक पेटको भित्री भाग, भित्री लाइनमा, त्यसलाई चाहिँ क्षति पुर्याउँदै जाने, त्यो भइसके पछाडि अल्सर भन्ने भयो।
हजुर
अब त्यो अल्सर पनि तपाईँको लामो समयसम्म कुनै ठाउँमा निरन्तर घाउ हुने, फेरि अलिकति हिलिङ हुने, फेरि घाउ हुने, फेरि हिलिङ हुने भयो भने त्योभन्दा नराम्रा रोगहरू पनि लाइक क्यान्सरै पनि हुनसक्छ।
हजुर हजुर हजुर
किनभने पेटमा आमाशयमा क्यान्सर भएको बिरामीहरू पनि थुप्रैजना हामीले भेटेको छौँ।
हजुर। यो ग्यास्ट्रिक रोगको सुरुवाती लक्षणहरू चाहिँ कस्ता हुन सक्छन्? अब मलाई ग्यास्ट्रिक भयो मानौँ, मलाई ग्यास्ट्रिक भएको कुरा चाहिँ कसरी थाहा पाउन सक्छु? सधैँ त अब मलाई झुसिलो डगार आउने, अमिलो पानी आउने त हुँदैन होइन? कि यो व्यक्तिविशेष फरक फरक हुन्छ कि यसको प्रकृति फरक हुन्छ कि के हो डाक्टर साहब? अलिकति प्रश्न पारिदिनु न।
यसमा चाहिँ कस्तो हुन्छ भने व्यक्ति विशेषले केही लक्षणहरू त फरक रूपमा देखिन्छन्, तर अब अहिले हामीले यो ठाउँमा बसेर कुराकानी गरिरहँदाखेरि सामान्यतया सबै मान्छेहरूमा देखिन सक्ने कमन लक्षणहरूको विषयमा भन्दाखेरि उही हामीले भन्यौँ के भन्छ तपाईँको वाकवाकी लाग्ने हुनसक्छ बिहानमा उठ्दाखेरि, अथवा तपाईँको मुखमा अमिलो पानी आउने, कसैको घाँटीमा केही अड्किएको जस्तो हुने, छाती पोल्ने, पेट पोल्ने, दुख्ने, घोच्ने, त्यो दुखाइको पनि प्रकार फरक फरक हुनसक्छ है।
हजुर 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 हजुर
अनि कहिलेकाहीँ चाहिँ तपाईँको पेटमा के भन्छ ग्यासहरू घुमिएको जस्तो, कहिले यतापट्टि दुखे जस्तो हुने, कहिले अर्कोपट्टि साइडमा दुखे जस्तो हुने, यस्तो लक्षणहरू हुन सक्छन्।
हजुर हजुर
अब अलिकति उसमा गइसके पछाडि अलि पछिल्लो चरणमा अथवा समस्याहरू बढ्दै जाँदाखेरि पेटमा हुने समस्यामा यो हात खुट्टामा हुने जलनहरू पनि हुनसक्छ है।
हजुर हजुर
अनि दोस्रो नम्बर कुरा चाहिँ अब कहिलेकाहीँ हाम्रो दिशामा समस्या देखिन सक्छ है, कहिले आज पातलो दिशा आएको हुनसक्छ अथवा अलि लुज टाइपको होइन, अब कहिले चाहिँ अलि साह्रो दिशा आइदिने, कहिलेकाहीँ दिनमै 3-4 पटक 5-6 पटक जति पनि दिशा जानुपर्ने हुनसक्ने, कहिलेकाहीँ एक दिन दुई दिनसम्म पनि दिशा नभइदिने खालका, यस्तो धेरै प्रकारका समस्याहरू योसँग भित्र जोडिएका हुन्छन्।
हजुर।
अब मुख्यतया के छ भने आयुर्वेदले फेरि यहाँ धेरैवटा जुन हामीले यो अन्न वह स्रोत भन्छौँ, हामीले खाने अन्न बग्ने उसमा हुने धेरैवटा समस्याहरूलाई फरक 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 तरिकाले हामीले कुराकानी गरिराखेका छौँ। जस्तो अहिले हामीले कुरा गरिराखेको ग्यास्ट्राइटिस अथवा यसलाई चाहिँ हाइपर एसिडिटी, हो
पाचन प्रणालीमा आउने समस्याहरूको बारेमा मात्र हामीले अहिले कुरा गरिराखेका छौँ होइन त?
होइन, त्यति त्यहाँ पुगेकै छैनौँ, पाचन प्रणालीसम्ममा हामी पुगेको छैनौँ।
ए ए
त्यसमा चाहिँ हामीले आमाशयसँग मात्रै रिलेटेड कुराहरू हेरिरहेछौँ।
हजुर
ग्यास्ट्राइटिस भने पछाडि आमाशयसँग मात्रै छ र जुनलाई हामीले के भन्छौँ आयुर्वेदले अम्लपित्त र अहिलेको एलोप्याथिक अथवा मोडर्न उसले चाहिँ हाइपर एसिडिटीले भनेको हुन्छ।
हजुर
अब हाम्रो अम्लपित्तको कस्तो छ भने प्रकार पनि भनेको छ क्या। हेर्नु है, 5000 वर्ष पहिल्यै तपाईँको वर्णन गरिएको यो शास्त्र हो नि त आयुर्वेद।
हजुर
यसले चाहिँ यसको प्रकार पनि बताएको छ, एउटा ऊर्ध्वगत अम्लपित्त, एउटा अधोगत अम्लपित्त।
हजुर।
हेर्नु है, जस्तो हामीले के भन्यौँ अगाडि वाक वाक आउने अथवा मुखमा अमिलो पानी आउने, जसलाई अहिले कोरिलेट गरेर GERD भनेर अहिलेको के भन्छ उनीहरूले चाहिँ भनिरहन्छन्, तर हामीले चाहिँ ऊर्ध्वगत अम्लपित्त भनेर हामी पहिल्यै त्यसमा उचाइ छौँ।
अमिलो डगार आउने। हजुर हजुर हजुर
दोस्रो नम्बर कुरा के छ, दिशासँग रिलेटेड अन्य प्रब्लमहरू आउन सक्ने भए होइन, के भन्छ तिनी कुराहरू चाहिँ आउँदाखेरि चाहिँ अधोगत अम्लपित्त भनेर वर्णन गरिएको छ, यसको प्रकार पनि वर्णन गरिएको छ आयुर्वेदले चाहिँ है।
हजुर। यो ग्यास्ट्रिक भइसकेपछि दैनिक जीवनमा चाहिँ कस्तो असरहरू पर्न जान्छ त?
अब यो चाहिँ धेरै राम्रो क्वेसन सोध्नुभयो है। मैले आफूले यत्रो उसमा चाहिँ अनुभवमा चाहिँ यसको दैनिक जीवनमा असर भनेको त यतिसम्म ठुलो समस्या आउँछ कि जुन हामीले के भन्छ पेटको समस्या हो, तर छाती पोल्ने, मुटु दुखे जस्तो हुने अथवा भारी भए जस्तो हुने, सास फेर्नलाई नै केही गाह्रो भएको हो कि भनेको जस्तो फिलिङ हुने है।
हजुर हजुर हजुर
अब जुन घाँटीमा केही अड्केको जस्तो भइरहेको समस्याहरू जुन हुन्छ, यसले गर्दाखेरि त मान्छेलाई म साँच्चीकै ग्यास्ट्रिकको बिरामी हो कि मुटुको बिरामी हो भनेर छुट्याउनै नसकिनेसम्मको के भन्छ सम्म अवस्था पुर्याउँछ।
हजुर
हेर्नु है, अब हाम्रो कार्डियोलोजी अन्तर्गत यो मुटु को चिकित्सक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने बेलामा मेन त हेऱ्यो मुटुमा को सबै चेक जाँच गरिरहँदाखेरि पनि मुटुमा समस्या केही छैन, तर भएको छ केले समस्या त पेटको समस्या अथवा यही हाइपर एसिडिटी अथवा ग्यास्ट्राइटिस जुन समस्या भनौँ न हामीले आयुर्वेदले भन्दा अम्लपित्त अथवा योसँग जोडिएका अन्य रोगहरू पनि वर्णन गरिएको छ है।
हजुर हजुर। पेटको समस्या। हजुर।
उहाँहरूले चाहिँ पनि मुटु चेक जाँच गर्यो, तर बिरामीले फिलिङ चाहिँ मलाई हार्ट एट्याकै हुन लाग्यो कि भने जस्तोसम्मको समस्या अथवा त्यस्तो खालको लक्षण देखाइदिने हुन्छ क्या। यसले ग्यास धेरै बढिदिने, फुल्लिएछ, पेट फुल्लिएछ, डुम्म भएको छ, खाना खान मन छैन, धेरै समस्या छ नि त यसमा। त्यो पेट सफा भएन, पेट राम्रो छैन, पेट हलुङ्गो भएको छैन भने तपाईँको दिनभरिको बिहान उठेदेखि तपाईँको दैनिक सबै काममा डिस्टर्ब हुन्छ यसले। किन यो त
यो रोग त छँदै नै छ होइन? अब रोग लागिसक्यो थाहा भइसक्यो र रोकथामका उपायहरू चाहिँ आयुर्वेदिक पद्धतिबाट के के उपायहरू अपनाउन सकिएला डाक्टर साहब?
आयुर्वेदिक उपाय अथवा हामीले जनरली गर्ने उपायहरू भनेको चाहिँ यसका मुख्य कारण के कारणले यो धेरै हुन्छ त भन्ने कुरा चाहिँ जान्नु पर्यो नि त पहिला।
हजुर। हजुर।
हो, अब यसमा चाहिँ कस्तो छ भने हामीले खाएका खानेकुराहरू पहिलो नम्बरमा छन् है।
हजुर।
हामीले हाम्रो जीवनशैली कस्तो छ त्यो कुराहरूसँग जोडिएर आउँछ।
हजुर। हजुर।
जस्तो हामीले तारेको खानेकुराहरू, भुटेको खानेकुराहरू, धेरै अम्ल अमिलो चिजहरू प्रयोग गऱ्यौँ, धेरै पिरो खानेकुराहरू खाएको छौँ है, अथवा रक्सीहरूको सेवन हुनसक्छ, हामीले अगाडि पनि कुरा गर्दै थियौँ, दुधको चियाको कुराहरू हुनसक्छ खाली पेटमा है।
हजुर। हजुर।
अब त्यस्तो समस्याहरूले चाहिँ के भन्छ
ग्यास्ट्रिक बढाउने नै भयो नि।
बढाउने हुन्छ। अब यो कुराहरूबाट अलिकति टाढा रहनु पर्यो। अब दोस्रो नम्बर कुरा चाहिँ हाम्रो व्यवहार पनि अलिकति हुनु पर्यो। हाम्रो फिजिकल्ली एक्टिभनेसहरू, योगा गर्न सकिन्छ है, के भन्छ मेडिटेसनकै कुराहरू पनि आउन सक्छन्।
हजुर।
अनि हामीले दैनिक जीवनमा व्यायाम गर्ने कुरा जुन हुन्छ त्यसलाई पनि सँगसँगै जोडेर लैजानुपर्ने हुन्छ।
अब सबै कुरा बार्न पनि त सकिन्न होइन खानेकुराहरू।
अब यस्तो छ,
यो ग्यास्ट्रिक रोग भइसकेपछि के खाने के नखाने हो खासमा?
हामीले रोग भइसकेको छ भने त बार्नै पर्यो।
हजुर।
र दोस्रो नम्बर कुरा खानेकुरा के हो त भन्दाखेरि अलिकति सजिलै पाचन हुन सक्ने कुराहरू, फाइबर भएको कुराहरू, जस्तो बिहानको टाइममा हामीले उठेर चिया र बिस्कुट होइन क्या है, जौ अथवा के भन्छ चना, यिनीहरूको सातुहरू मनतातो पानीसँग हामीले खान सक्छौँ।
फाइबर भएको कुराहरू खानु पर्यो। हजुर। हजुर।
यस्तो कुराहरूले पनि फाइदा हुन्छ। बिहान केही फलफुलहरू छन् तिनलाई मनतातो बनाएर, चिसो चिज चाहिँ हामीले तत्कालै प्रयोग गर्नुहोस् चाहिँ भन्दैनौँ है, चिसो चिजले अलिकति बढाउँछ।
हजुर।
अग्निको लाई जुन पेटमा जुन हामीले कुरा गर्दै थियौँ त्यो अग्निलाई चाहिँ कम गरिदियो भने यसको समस्या अझ बढ्दै जान्छ। त्यो कारणले चिसो चिज नखाने, धेरै तातो पनि खाने होइन है।
हजुर।
अब दोस्रो नम्बर कुरा चाहिँ अनि बाहिरको खानेकुराहरूलाई चाहिँ अलिकति एभोइड गर्नै पर्छ। तिनले पेटको मात्रै समस्या होइन, यो बाहेकका पनि थुप्रै समस्या ल्याउने हुन्छ नि त।
हजुर। यो ग्यास्ट्रिक रोग पूर्ण रूपमा निको चाहिँ हुन्छ कि हुँदैन?
अब यस्तो छ, यसलाई पूर्ण रूपमा निको हुन्छ, समस्या हुँदैन, तर तपाईँले फेरि त्यसलाई अति गर्नुभयो भने क्षति त हुने नै हो क्या।
हजुर।
अति फेरि हामीले के गर्छौँ, आज मलाई ठिक छ नि, आज हामी आज मोमो पनि खाइदिन्छौँ, के भन्छ छोइला पनि खाइदिन्छौँ, पिरो छोइला पनि खाइदिन्छौँ, हामी पिरो चाउचाउ पनि खाइदिन्छौँ।
सबै थरी खान थाल्छौँ।
अब फेरि भोलिपल्ट त समस्या दिशामा समस्या देखिने नै हो, अथवा तपाईँको पेट पोल्न सुरु हुने नै हो नि, हो कि नै? अब हामीले त्यो कुरालाई एभोइड कहिलेसम्म गर्ने त? होइन, त्यो पिरो चाउचाउ नखानु नै भन्छौँ नि त हामी त।
हजुर।
तर तपाईँलाई सामान्य हल्का पिरो तपाईँले के भन्छ घरमा आफूले बनाएको खानेकुरामा तरकारीमा हल्का पिरो हालेर खाँदाखेरि तपाईँलाई त्यो समस्या बढ्दैन। तर तपाईँले जुन त्यही चिज बाहिरबाट अथवा बाहिर बनाइएको चिज खानुहुन्छ त्यो कुराले अलिकति समस्या बढ्छ।
यो ग्यास्ट्रिक रोग हुनै नदिन चाहिँ के गर्नु पर्ला त त्यसो भए?
अब तपाईँले आयुर्वेदको एउटा जीवनशैली जुन भनेको छौँ कि हामीले, अब अहिले यहाँ मैले त्यो सबै कुरा त बताउन नसकौँला पनि है।
हजुर।
जस्तो दैनिक दिनदिनै के गर्ने, कति बेला उठ्ने, के गर्ने भन्ने कुराको वर्णन गरेको छ। जस्तो हामीले लघु सुपाच्य खानेकुराहरू खाने भन्छौँ, ग्यास्ट्रिक भयो माछा मासु नै नखाने भनेका छैनौँ।
हजुर।
तर हाम्रो आयुर्वेदिक तरिकाले जुन वर्णन गरेको छ नि, हो रस भएको हेर्नु है, झोलिलो भएको खानेकुराहरू, त्यही मासुमा पनि धेरै तेल हाल्ने, धेरै मरमसला हालेर खाने भनेको छैनौँ नि त, हो।
झोलिलो कुराहरू खानु पर्यो। हजुर।
फ्राई गरेर रोस्ट बनाएर यो त्यो गरेर खाइसके पछाडि त्यसले समस्या ल्याउने नै हो।
हजुर।
तर हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यही मासुमा पनि यो क्वेसन कस्तो छ भने ग्यास्ट्रिकको बिरामीले मासु खानै हुँदैन त भन्ने बिरामी धेरै हुनुहुन्छ क्या। त्यो भएर मैले यहाँनिर जोडिरहेको छु।
हजुर।
थोरै तेल हाल्न सकिन्छ मासुमा त आफैमा धेरै प्रकारको पोषक तत्त्वहरू हुन्छ नि त हाम्रो शरीरलाई चाहिने हो।
पोषक तत्त्व। हजुर।
तिनीहरूलाई अझ हामीले मरमसला अथवा अझै पिरो अनि त्यो रिफाइनरी तेल जुन प्रयोग गरेर अनि त्यसलाई नराम्रो बनाएका छौँ र खाँदाखेरि त्यसले असर गरेको हो।
हजुर।
मासुले आफैले डाइरेक्टली असर गरेको चाहिँ होइन। अब थोरै मरमसला, थोरै जिरा धनियाँ लगायतको थोरै त्यो के भन्छ मसलाहरू, लसुन राख्न सक्यो, प्याज राख्न सक्यो होइन, यिनी चाहिँ राखेर राम्रोसँग पकाएर, सिटी लाएर राम्रोसँग पकाएर झोल भएको मासुहरू खाँदाखेरि त्यसले त्यति धेरै असर गर्दैन है।
हजुर। हजुर
अब दोस्रो नम्बर कुरा हुनै नदिनको लागि चाहिँ भन्ने भन्दा पनि खानपिन र जीवनशैली नै हामीले पहिलो रूपमा पालना गर्नै पर्ने हुन्छ।
हजुर। यो आम मानिसहरूले चाहिँ यो दुध चिया खाएपछि चाहिँ ग्यास्ट्रिक बढ्छ, खानै हुँदैन भन्छन् कतिले कतिले चाहिँ कालो चिया नि के खानु, दुध चिया नै खाने हो भन्नुहुन्छ नि त। के यो दुध चियाले चाहिँ ग्यास्ट्रिक बढाउने नै हो त?
अब ग्यास्ट्रिक बढाउने भन्नुभन्दा नि दुध चियाको बेफाइदा के हुन् अथवा फाइदा के हुन् यो कुरा हेरौँ न त हामी है।
हजुर हजुर
दोस्रो नम्बर कुरा सबैभन्दा पहिला त यसमा सुगर चिनी हालेको छौँ भने पछाडि हाई क्यालोरिज हुने भयो हो।
हजुर
त्यसले गर्दाखेरि वेट गेनहरूको समस्याहरू आउन सक्छ, पहिलो नम्बर कुरा। दोस्रो नम्बर अब कुरा अब चिया कफीमा जुन चिज पाइन्छ, हामी बेड टाइमको नजिक नजिक यस्तो कुराहरू खायौँ अथवा खाली पेटमा खायौँ भने ग्यास्ट्रिक त बढ्छ नै त्यसको कम्बिनेसनले है।
हजुर हजुर
यो त्यो दुध चियालाई मात्रै होइन, अन्य चिजहरू पनि छन् जुन खाली पेटमा खाँदाखेरि ग्यास्ट्रिक बढाउने छन्। दोस्रो नम्बर कुरा अब बेड टाइमको नजिक नजिक चिया कफीहरू खाँदाखेरि चाहिँ त्यसले निद्रामा डिस्टर्ब ल्याउने अथवा एकदम गहिरो शान्त जुन निद्रा हुनुपर्ने थियो त्यो निद्रा नपाउने है। अर्को दोस्रो नम्बर कुरा यसले यसको फ्रिक्वेन्टली जुन एन्टिअक्सिडेन्टहरू हुन्छ र त्यसमा त्यो चियासँग दुध मिलाउँदाखेरि त्यसले चाहिँ त्यो जुन एन्टिअक्सिडेन्ट हो चियाकोमा पाइने तिनीहरूको चाहिँ लेभल अलिक कम हुन्छ भन्ने छ। सँगसँगै दोस्रो नम्बर कुरा न्युट्रिएन्ट्सहरू जुन हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू जुन हुन्छन् हामीले खाइएका खानेकुराहरूमा, त्यसको लेयरिङहरूले गर्दाखेरि त्यो सोच्नलाई पनि एब्जर्प्सनमा पनि लो बनाउँछ भन्ने छ क्या।
हजुर।
भनेको जुन हामीले खाएको पोषक तत्त्व थियो त्यो सोसिने क्रम पनि कम हुँदै हुँदै जान्छ। जस्तो मैले अहिले एकचोटि चिया दुधको चिया खाएँ मलाई ग्यास्ट्रिक भइहाल्यो भन्ने चाहिँ होइन है, तर त्यसले दीर्घकालमा चाहिँ असर गर्ने हो।
यस्तो हो नि त, हाम्रो संस्कारमै के छ भने कोही मान्छे बाहिरबाट आउनुभयो भने पाहुनाहरू अथवा कसैलाई अतिथि सत्कार गर्नु पऱ्यो भने चियाले सत्कार गर्ने चलन छ नि त होइन। अनि हामी पनि अब सानैदेखिबाट चिया खाँदै हुर्क्यौँ नि त, चिया चाहिँ हामीलाई कस्तो लत बसिसक्यो नि त। अब के यो दुध चिया खानै नहुने हो त यो ग्यास्ट्रिकले गर्दाखेरि चाहिँ के के हो?
होइन होइन होइन, खाँदै नखाने भनेको छैनौँ, तर त्यसको मात्रा जुन छ त्यो मात्रा कम गर्न सकिन्छ है।
हजुर
जस्तो मैले अगाडि भनेँ नि, अब सुत्ने टाइमभन्दा टाइममा नखाने अथवा पुरै खाली पेट हुनुहुन्छ त्यति बेला नखानुहोस्, अब चिनी धेरै हालेर खाइरहनु भएको छ त्यो कुराहरू कम गर्नुहोस् है।
हजुर
अब दिनमा तपाईँले 2 कप 3 कप 4 कप चिया खाइरहनुहुन्थ्यो भने त्यसलाई कम गर्नुहोस्, मात्रा कम, फ्रिक्वेन्सी कम गर्नुहोस्।
हजुर
अब एकचोटि खानुहोस् अथवा कहिलेकाहीँ मात्रै खानुहोस्, जस्तो हामीले स्वागत गर्ने भन्छौँ नि, के भन्छ पाहुना जाँदा मात्रै खाने गरौँ होइन, खाँदै नखाने भन्नु चाहिँ होइन, तर त्यसको त्यो मात्रा धेरै हुँदाखेरि बिग्रिने हो क्या, समस्या आउने हो।
हजुर हजुर। त्यही त, हामीहरूलाई सबैभन्दा सजिलो नै चिया खाऊँ है भन्न सजिलो हुन्छ नि त।
हो
त्यो भएर पनि यो चियाको विषयमा चाहिँ अलि धेरै यो ग्यास्ट्रिकसँग सम्बन्धित भएर प्रश्नहरू उठिरह्यो।
त्यो हो हो त्यो अब मैले चाहिँ अहिले पछिल्लो चरण के भन्ने गरेको छु भने अब यो चिया, कालो चिया चिनी हालेर खानु अथवा के भन्छ दुध पनि चिनी हालेर, के भन्छ दुधको चियामा पनि चिनी हालेर खानुभन्दा आयुर्वेदिक चिया पाइन्छन् क्या, जडीबुटी भएको चियाहरू पाइन्छन् है।
हजुर
ती चियाहरू खायो भने त्यसले तपाईँको पाचन स्वास्थ्य, त्यही ग्यास्ट्रिकै ठिक बनाउन मिल्ने जडीबुटीहरू भएको चिया खाँदाखेरि पनि त फाइदा भयो नि त हामीलाई त। बिहान उठेर हामीले त्यो जुन खाली पेटमा पनि खान सक्छौँ हो।
हजुर
त्यस्तो कुराहरूमा चाहिँ अलिकति हामी अब मोडिफाई हुनुपर्छ भन्छु है म।
हजुर। र मैले अन्त्यमा तपाईँलाई प्रश्न राख्न चाहेँ, यो ग्यास्ट्रिक रोगसँग जति पनि अहिले हामीलाई हेरिरहनु भएको छ, पीडित हुनुहुन्छ, ग्यास्ट्रिक रोगसँग समस्याहरूसँग जुधिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ तपाईँ?
अब यस्तो छ, सबैजनालाई एउटै समस्या हुनसक्छ भन्न त मिल्दैन।
हजुर
यहाँभित्र पनि जुन हामीले ग्यास्ट्रिक भनिरहँदाखेरि पनि मैले अगाडि भने आयुर्वेदले 12-13 वटा समस्या यही पेटसँग रिलेटेड समस्याहरूलाई हामीले समग्रमा हेर्दाखेरि ग्यास्ट्रिक भनेका छौँ। कहिलेकाहीँ खाना मन नलाग्ने पनि छुट्टै समस्या हुनसक्छ, त्यसको कारण छुट्टै छ, अथवा तपाईँको पेटमा के भन्छ वायु गानु गोला भन्ने हुन्छ हो, त्यस्तो पनि छुट्टै समस्या हुनसक्छ।
हजुर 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 हजुर
अथवा तपाईँको कहिलेकाहीँ खाना कतिपय बिरामीहरूलाई खाना खाली पेट हुँदाखेरि पेट दुख्ने हुनसक्छ, अथवा उहाँहरूलाई खाना खाइसके पछाडि सन्चो हुन्छ।
हजुर
कतिपय बिरामीलाई फेरि के हुन्छ भन्नुहुन्छ भने खाना खाएको 1 घन्टा 1.5 घन्टा अथवा खाना खाइसके पछाडि अनि पेट दुख्ने हुनसक्छ। अब यो समस्याहरू चाहिँ पहिला चाहिँ ट्याक्क समस्या चाहिँ हामीले पत्ता लगाउनु पर्यो डाक्टरले, मलाई भएको के हो त नि भन्दाखेरि मैले यहाँनिर बसेर तपाईँलाई यो के भन्छ यो चिया खानुहोस् अथवा यो एउटा आयुर्वेदिक औषधिको चूर्ण खानुहोस् अथवा यो एउटा गोली खानुहोस् भनेर अब चट्ट हुन्छ भनेर त्यो चाहिँ बोल्न सक्दिनँ मैले चाहिँ, किनभने त्यहाँनिर भित्र भएको समस्या चाहिँ डाक्टरले बिरामीलाई चेक जाँच गरिसके पछाडि पत्ता लगाउने हो, तपाईँलाई यो कुरा छ है।
हजुर हजुर
कहिलेकाहीँ हामीले जुन कुरा भन्यौँ नि धेरैवटा समस्या यहीँभित्र छन् क्या, तर तर हामीलाई कमनली यो शब्द चाहिँ कमन भएको मात्रै हो है।
हजुर
त्यो कारणले यति नै गर्नुपर्छ भनेर चाहिँ त्यसरी चाहिँ सबैलाई के भन्छ एउटै बास्केटमा हाल्न चाहिँ म सक्दिनँ।
हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय छुट्याइदिनु भयो। समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँहरूलाई पनि मैले जानेका केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्ते।
आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ आयुर्वेदिक डाक्टर लक्ष्मण पौडेल। उहाँसँगको कुराकानी हामीले ग्यास्ट्रिक रोगसँग सम्बन्धित रहेर गरेका थियौँ। ग्यास्ट्रिक रोग के हो, यसको असरहरू कस्ता हुन्छन्, सुरुवाती लक्षण र यसले आम मानिसको जीवनयापनमा पार्ने असरहरू र यसका रोकथामका उपायहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा अन्य एकजना विशेषज्ञ डाक्टरको साथमा यहाँको साथमा उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्ते।